गरौँ प्राणी, शुभ कर्म सधैँ गरौँ। कर्म आफै फल हो, शुभ कर्म गरौँ। शुभ कर्म बिना जीवन सफल हुँदै हुँदैन।
शुभ कर्म बिना जीवन सफल हुँदै हुँदैन। कर्म गरौँ प्राणी।
हुँदैन कहिले, तीर्थ जाँदैमा मन्दिर धाउँदैमा पाप नाश हुँदैन कहिले।
कर्म गरौँ प्राणी,
कर्म गरौँ प्राणी,
दुई घडी शिव बाबाको याद गरौँ।
शुभ कर्म बिना जीवन सफल हुँदै हुँदैन।
शुभ कर्म बिना जीवन सफल हुँदै हुँदैन।
कर्म गरौँ प्राणी।
ईश्वरीय आज्ञा अनुसारको कर्म गरौँ। सुवर्ण मौकामा ज्ञान गुण आर्जन गरौँ।
ईश्वरीय आज्ञा अनुसारको कर्म गरौँ।
सुवर्ण मौकामा ज्ञान गुण आर्जन गरौँ। कर्म गरौँ प्राणी,
कर्म गरौँ प्राणी।
दुई घडी शिव बाबाको।
ओम शान्ति। बाबाको बाणी आज वैशाख 20 सोमबार 3 तारिक 3/5 को बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे, आत्मा अभिमानी भव। हिँड्दा डुल्दा उठ्दा बस्दा यही अभ्यास गरिरह्यौ भने तिम्रो धेरै उन्नति हुँदै जान्छ। बाबाले हामीलाई सङ्गम युगभरि पढाउनु भएको पढाइको हाम्रो अन्तिम रिजल्ट नै हो आत्मा अभिमानी बन्नु। त्यसैले बाबा भन्नुहुन्छ, यसको लागि छुट्टै समय निकालेर बस्न नपाए पनि हिँड्दै डुल्दै खाँदा पिउँदा उठ्दा बस्दा हर समय हामी बाबालाई याद गर्दै अनि आत्मा अभिमानी बन्ने अभ्यास गर्न सक्छौँ। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, बाबाको एकुरेट याद कुन बच्चाहरूको बुद्धिमा रहन्छ? उत्तर, जुन बच्चाहरूले बाबालाई एकुरेट रूपमा चिनेका छन्। कति बच्चाहरूले भन्छन् बिन्दुलाई कसरी याद गर्ने, भक्तिमा त अखण्ड ज्योति मान्दै याद गर्दै आएका छन्, अहिले बिन्दुभन्दा अल्मलिन्छन्। त्यसैले पहिला यो निश्चय हुनुपर्छ, बाबा अखण्ड ज्योति हुनुहुन्न। उहाँ त अति सूक्ष्म बिन्दु हुनुहुन्छ अनि याद यथार्थ रूपमा रहन सक्छ। बाबाले सोध्दै हुनुहुन्छ, बाबाको एकुरेट याद, बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यस्तो याद कुन बच्चाहरूको बुद्धिमा रहन्छ जसले बाबालाई चिनेका छन्? बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, बाबा रूपमा बिन्दु हुनुहुन्छ, गुणमा सिन्धु हुनुहुन्छ। र कति बच्चाले भन्छन् बिन्दुलाई कसरी याद गर्ने, किनकि भक्ति मार्गमा शिवलिङ्ग अथवा ठुलो रूपलाई याद गर्ने अभ्यास रहेको भएर बाबा भन्नुहुन्छ बिन्दुलाई कसरी याद गर्ने भनेर कति बच्चाहरू अल्मलिन्छन्। तर बाबाले भन्दै हुनुहुन्छ बाबा ज्योति हुनुहुन्छ अथवा उहाँ सूक्ष्म बिन्दु हुनुहुन्छ अनि यथार्थ रूपमा बाबालाई याद गर्न सक्छौँ। ओम शान्ति। सबै बच्चाहरू यादमा बसेका छौ। मन मना भव, बाबाको यादमा रहनु अथवा मन मना भवमा स्थित रहनु। यो संस्कृत शब्द वास्तवमा भन्नुभएको होइन। बाबाले जब सहज राजयोग सिकाउनुभयो तब यो संस्कृत शब्द बोल्नु भएन। यिनले त संस्कृत जान्दा पनि जानेका छैनन्। शिव बाबाले भन्दै हुनुहुन्छ ब्रह्माले पनि जानेका छैनन्, बाबाले पनि संस्कृतमा सुनाउनु भएको होइन। बाबाले भन्दै हुनुहुन्छ यिनले त संस्कृत जानेका पनि छैनन्। बाबाले त हिन्दीमा नै सम्झाउनुहुन्छ। हुन त यी रथले हिन्दी, सिन्धी तथा इङ्ग्लिस जानेका छन्, तर बाबाले हिन्दीमा नै सम्झाउनुहुन्छ। जो जुन धर्मको हुन्छ उसको आफ्नो भाषा हुन्छ। भाषा एउटा अभिव्यक्ति गर्ने शैली हो। यसैले बाबा भन्नुहुन्छ म ब्रह्माद्वारा हिन्दीमा नै तिमी बच्चाहरूलाई सम्झाउँछु। भारतमा हिन्दी भाषा नै चल्छ। यो भाषा बुझ्न सहज छ र यो विद्यालय पनि अद्भुत छ। यसमा कुनै पनि कागज, पेन्सिल, पन्ना आदिको आवश्यकता छैन। यहाँ त केवल एक शब्दलाई नै याद गर्नु छ, अर्थात् बाबालाई याद गर। बाबा भन्दै हुनुहुन्छ यो एउटा अनौठो विश्वविद्यालय हो। यसमा धेरै कपी किताबको केहीको जरुरत छैन। यहाँ त केवल एकै बाबालाई याद गर्ने अभ्यासमा पक्का हुनु छ। गड अथवा ईश्वरलाई अथवा परमपिता परमात्मालाई कसैले याद नै नगरुन्, यो मुस्किल छ। याद सबैले गर्छन् तर उहाँको परिचय छैन। भगवानलाई यादै नगरोस् यस्तो कोही पनि छैन, तर यथार्थमा चिनेर याद गर्ने बाबाले भन्नुहुन्छ कोही पनि छैनन्। बाबाले नै आएर आफ्नो परिचय दिनुहुन्छ। शास्त्रहरूमा जो कल्पको आयु यति लामो लेखिएको छ त्यो बाबा आएर सम्झाउनुहुन्छ। धेरै ठुलो कुरा पनि छैन। अहिल्या बुढी बुढी माताहरूले त के बुझ्न सक्छन्, यो त धेरै सहज छ। बाबाले भन्दै हुनुहुन्छ संस्कृतमा पनि बाबा सम्झाउनुहुन्न, इङ्ग्लिसमा पनि सम्झाउनुहुन्न, सरलसँग सहजसँग हिन्दी भाषामा बाबा सम्झाउनुहुन्छ। किनकि बुढी बुढी माताहरूदेखि लिएर अनपढदेखि लिएर सबै बच्चाहरूले बुझुन् भन्नुहुन्छ बाबा। यो त धेरै सहज छ, कुनै सानो बच्चाले पनि बुझ्न सक्छ। बाबा शब्द कुनै नयाँ होइन। शिवको मन्दिरमा जाँदा बुद्धिमा आउँछ उहाँ शिव बाबा हुनुहुन्छ, उहाँ निराकार हुनुहुन्छ। सबै मनुष्यहरूले बाबा भन्छन्। हामी सबै आत्माहरूका पिता एक हुनुहुन्छ। सबै जीवात्मा जो शरीरमा निवास गर्छ बाबालाई याद गर्छ। सबै शरीरमा आत्मा छ, त्यो आत्माले नै शरीरमा निवास गर्छ अनि बाबालाई याद गर्छ। सबै धर्मका जति पनि छन् सबैले परमपिता परमात्मालाई अवश्य याद गर्छन्। उहाँ हुनुहुन्छ परमधाममा रहनेवाला बाबा। हामी पनि त्यहाँका निवासी हौँ। अहिले बाबा जहाँ हुनुहुन्छ हामी बच्चाहरू पनि बाबाको साथमा नै ब्रह्माण्डमा थियौँ। अब केवल बाबालाई याद गर्नु छ। चाहन्छन् पनि हामी पावन बनौँ, बोलाउँछन् पनि हे पतितहरूलाई पावन बनाउनेवाला आउनुहोस्। नयाँ दुनियाँ पावन थियो, अब फेरि पुरानो भएको छ। यसलाई कुनै नयाँ भनिँदैन। यो दुनियाँ दिन प्रतिदिन पुरानो भएको छ। हुन त यहाँ नयाँ नयाँ भवनहरू, संरचनाहरू बनिरहेका छन्। बाबा भन्नुहुन्छ फेरि पनि यो कलियुग दुनियाँ हो, यो पुरानो दुनियाँ हो। तिमीलाई थाहा छ नयाँ दुनियाँमा देवी देवताले राज्य गर्थे। जब नयाँ दुनियाँ थियो त्योभन्दा पहिला के थियो? जब नयाँ दुनियाँ थियो त नयाँ दुनियाँभन्दा पहिला के थियो? सङ्गम। योभन्दा पनि सहज भन्नुपर्छ, नयाँभन्दा पहिला पुरानो थियो। सङ्गमलाई मनुष्यले यति सजिलै बुझ्न सक्दैनन्। नयाँ दुनियाँ, पुरानो दुनियाँ, यसको बीचलाई फेरि सङ्गम भनिन्छ। बाबाको लागि नै भनिन्छ, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। पतित बनाउनको लागि त धेरै सङ्गतहरू मिले, देह सम्बन्धी पदार्थ सबै कुराले पतित बनाउन सहयोग गरे, तर पावन बनाउन कसैले पनि सहयोग गर्न सक्दैन। यसैले बाबा भन्नुहुन्छ, म नै तिमी आत्माहरूलाई पावन बनाउन आउँछु। हामी पतित बनेका छौँ, नयाँ दुनियाँमा कसैले पुकार्दैन। अहिले तिम्रो समझमा आएको छ यो विश्व पावन थियो। हे पतित पावन आउनुहोस्। यो त धेरै समयदेखि बोलाउँदै आएका छन्। उनलाई यो थाहा छैन पतित दुनियाँ कहिले पुरा हुन्छ। भन्छन् शास्त्रहरूमा यस्तो लेखिएको छ, अझै 40,000 वर्ष कलियुग चल्छ। शास्त्रमा लेखिएको छ कलियुग अझै 40,000 वर्ष बाँकी छ। बिल्कुलै घोर अन्धकारमा छन्। अझै पनि थुप्रै समय छ। 40,000 वर्षपछि धर्म गरौँला, यस्तो अज्ञानताको निन्द्रामा, घोर निन्द्रामा सुतेका छन्। अहिले तिमी प्रकाशमा छौ। बाबाले तिमीलाई अब उज्यालोमा ल्याउनु भएको छ। यो 5000 वर्षमा सृष्टिको चक्र पुरा हुन्छ। हिजोको कुरा हो। तिमीले राज्य गर्थ्यौ, अवश्य यी लक्ष्मी नारायणको राज्य थियो, स्वर्ग थियो। जुन समयमा यस सृष्टिमा लक्ष्मी नारायणको राज्य थियो त्यो समय स्वर्ग थियो। पावन दुनियाँमा कुनै उपद्रव आदि हुन सक्दैन। उपद्रव हुन्छ नै रावण राज्यमा। यहाँ तिमीलाई बाबाले सम्झाउनुहुन्छ। तिमीले सम्मुख कानद्वारा सुन्छौ, हामीले सम्मुखमा कानद्वारा नै सुन्छौँ। बाबा हामीलाई जे सुनाउनुहुन्छ, पहिला हामी किताबमा सुन्यौँ, शास्त्रमा सुन्यौँ, सत्सङ्गमा सुन्यौँ, भगवान्ले यस्तो भन्नुहुन्छ भनेर। तर अहिले यस समयमा हामीले सम्मुखमा नै हामी आफ्नै कानद्वारा भगवान्ले पढाउनु भएको, सम्झाउनु भएको सुनेका छौँ। कसले सुन्छ? आत्माले। आत्मालाई धेरै खुसी हुन्छ, हामीसँग बाबा फेरि आएर मिल्नुहुन्छ। बाबाबाट वर्षा लिएका थियौँ, अब बाबा भन्नुहुन्छ मलाई याद गर। यसमा लेख्नु पढ्नु पर्ने कुरा छैन। धेरै धेरै पाठ लेख्नु पर्दैन, होमवर्क गर्नु पर्दैन। बाबाले भन्दै हुनुहुन्छ यसमा त केवल एकै कुरा छ, एक बाबालाई नै याद गरौँ। जब कोही आउँछ भने सोधिन्छ तपाईँको आगमन कसरी भयो? उनले भन्छन् यहाँका महात्मासँग भेट गर्न। किन? तपाईँलाई के आवश्यकता छ भन्नुहोस्। कुनै भिक्षा चाहियो? सन्यासी हो भने रोटी टुक्रा चाहियो होला। सन्यासी कसैको पासमा जान्छन् वा बाटोमा मिल्छन् भने धार्मिक मनुष्यले सम्झन्छन् यो फेरि पनि पवित्र मनुष्य हो, यसलाई भोजन खुवाउनु राम्रो हो। अहिले त पवित्रता पनि छैन, बिल्कुलै तमो प्रधान दुनियाँ हो, यसमा धेरै फोहोर छ। मनुष्य कति हैरान हुन्छन्। यहाँ त हैरान हुनुपर्ने कुनै कुरा छैन।
बाबाले भन्दै हुनुहुन्छ, न त यहाँ हैरानीको कुरा छ, न त दिक्कको कुरा छ। बाबा भन्नुहुन्छ लेख्नुपर्ने गर्नुपर्ने पनि कुरा छैन। यो पोइन्ट आदि पनि लेख्छौ धारणा गर्नको लागि। बाबाले जे सम्झाउनुहुन्छ हामीले याद गर्नको लागि पोइन्टहरू लेख्छौँ, तर बाबाले भन्नुहुन्छ केही लेख्नु पर्नु पनि जरुरत छैन, ठुला ठुला ठेली पढ्नु पनि जरुरत छैन। एकै बाबाको दिल दिमागले बाबालाई याद गर्नु छ। यसमा नै हामी अभ्यस्त हुनु छ, यसमा नै हामीले थुप्रै समय लगाउनु छ। जस्तै डाक्टरहरूसँग पनि कति औषधिको ज्ञान हुन्छ, यतिका सबै औषधिको नाम याद हुन्छ। वकिलको बुद्धिमा कति कानुनका कुरा याद रहन्छ। तिमीले के याद गर्नु छ? एउटा कुरा, त्यो पनि धेरै सहज। तिमीले भन्छौ एक शिव बाबालाई याद गरौँ। बाबाले उदाहरण दिँदै हुनुहुन्छ, डाक्टरहरूले पनि कति धेरै दबाईको नाम याद गर्छन्, वकिलले पनि कति आफूलाई चाहिने वकालतमा चाहिने पोइन्टका कुराहरू याद गर्छन् भने तिमीले पनि मुरली सुन्दा केही पोइन्टहरू नोट त गर्छौ त्यो सम्झिनको लागि, तर मुख्य कुरा हो एक शिव बाबालाई नै याद गर्नुपर्ने। उनीहरूले भन्छन् शिव बाबा कसरी आउनुहुन्छ, यो पनि तिमी सिवाय अरू कसैलाई थाहा छैन। मनुष्यले त सोच्न पनि सक्दैनन् कि भगवान पनि यो धरतीमा आउनुहुन्छ भनेर। त्यसैले के भन्छन्, शिव बाबा कसरी आउनुहुन्छ, ईश्वर कहाँ हुनुहुन्छ? उनले त भन्छन् नाम रूपदेखि न्यारा हुनुहुन्छ, या फेरि भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। रात दिनको फरक हुन जान्छ दुवै शब्दमा। कि त भनिदिन्छन् भगवान नाम रूपदेखि न्यारा हुनुहुन्छ अथवा नाम पनि छैन रूप पनि छैन। फेरि कि त भनिदिन्छन् भगवान सर्वव्यापी हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ। रात दिनको फरक हुन जान्छ दुवै शब्दमा। नाम रूपदेखि न्यारा त कुनै चिज हुँदैन। बाबाले के भन्दै हुनुहुन्छ, नाम नै नभएको रूप नै नभएको कुनै पनि चिज यो हुनै सक्दैन। फेरि भनिदिन्छन् कुकुर बिरालो सबैमा परमात्मा हुनुहुन्छ। दुवै एक अर्काको विपरीत कुरा भयो। बाबाले आफ्नो परिचय दिएर भन्नुहुन्छ म बाबालाई याद गर। बाबालाई याद गर्नु कि धेरै लम्बा चौडा कुरा याद गर्नु छैन। न त बाबा नाम रूपबाट भिन्न हुनुहुन्छ, न त बाबा सर्वव्यापी हुनुहुन्छ। एकै बाबालाई प्यारले याद गर्नु छ। गायन पनि छ सहज राजयोग। बाबा भन्नुहुन्छ योगको शब्द निकालिदेऊ, याद गर। योग भन्ने शब्द पनि कठिन लाग्छ भने छोडिदेऊ। बाबा भन्नुहुन्छ याद गर। कहिले बाबा हामीलाई भन्नुहुन्छ कि आफ्नो पिताजीलाई पनि याद गर, योग गर भनेर भन्नुपर्छ? पर्दैन। जहाँ प्यार छ त्यहाँ स्वतः याद आइरहन्छ। जसरी सानो बच्चाले माता पितालाई देख्न साथै तुरुन्तै अँगालो मार्छ, पहिला सोध्छ र यी मेरा माता पिता हुन् कि होइनन्, सोच्दैन। यसमा सोच्नुपर्ने कुरै हुँदैन। तिमीले पनि केवल शिव बाबालाई याद गर्नु छ। भक्ति मार्गमा पनि तिमीले शिवमाथि फूल चढाउँदै आयौ। सोमनाथको मन्दिर कति भव्य बनाइएको थियो, जुन पछि गएर मुहम्मद गजनबीले आएर लुटेको थियो। बाबाले जुन सबैको कल्याण गर्नुभयो, मनुष्यलाई देवता बनाउनु भयो, फेरि त्यसैको यादगारमा द्वापर युगदेखि फेरि बाबाको फेरि मन्दिर बनाउन सुरु गरे, शिवालय बनायो। त बाबाले भन्दै हुनुहुन्छ सबैभन्दा सुरुमा बनाइएको शिवालयको नाम हो सोमनाथ। त कति भव्य बनाइएको थियो, त्यसलाई पनि फेरि मुस्लिमहरूले लुटेर लिएर गए। सोमनाथको मन्दिर भारतमा प्रसिद्ध छ। सबैभन्दा पहिला त शिवको पूजा हुनुपर्छ। बच्चाहरूलाई यो सबै ज्ञान अहिले बुद्धिमा आएको छ। हुन त पूजा आदि गर्दै आयौ, तर तिमीलाई यो थाहा थिएन, यो जड चित्र हो जसको पूजा गर्दै आयौँ। त्यो को थियो, कहाँ हुनुहुन्थ्यो, कहिले यस्तो ज्ञानवान बनेर यसरी पूजन योग्य हुनुभयो, त्यो बिना ज्ञान पनि पूजा गर्दै आयौँ। बाबाले भन्नुहुन्छ त्यो त जड चित्र हो।
अवश्य चैतन्यमा आएको हुनुपर्छ। त्यसैले त वर्ष वर्ष शिव जयन्ती पनि मनाउँछन्। यो पनि भन्छन् शिव परमात्मा निराकार हुनुहुन्छ, आत्माले जान्दछ म पनि निराकार हुँ। अहिले तिमी आत्मा अभिमानी बन्छौ, धेरै सहज छ। जन्म जन्मको देह अभिमान तोडेर, देह अभिमान छोडेर आत्मा अभिमानी बन्ने एउटै सहज विधि छ बाबाको याद गर्ने। त्यसैले बाबाले हामीलाई के भन्नुहुन्छ, तिमी त अहिले आत्मा अभिमानी बनिरहेका छौ। धेरै सहज छ। उहाँ त हाम्रो बाबा हुनुहुन्छ, ज्ञानको सागर, सुखको सागर, पतित पावन हुनुहुन्छ। उहाँको धेरै महिमा छ। बाबाको यति धेरै महिमा छ, त्यसैले शास्त्रमा लेखिएको छ, सागरको मसी बनाएर, जङ्गलको कलम बनाएर पनि भगवानको महिमा लेखेर सकिँदैन। त्यस्ता बाबाका हामी बच्चाहरू हौँ। ब्रह्मा विष्णु शङ्करको त्यति महिमा छैन, एकको नै महिमा गाउँछन्। अब तिमी बच्चाहरूलाई थाहा छ, बाबा आएर हामीलाई वर्षा दिइरहनु भएको छ। बाबासँग जे जे प्रोपर्टी छ, सम्पत्ति छ, त्यो सबै हामी बच्चाहरूलाई बाबा दिँदै हुनुहुन्छ। ज्ञान, गुण, शक्ति सबै कुराहरू। जस्तै लौकिक पिताले बच्चाहरूको लालन पालन गर्छन्, पढाउँदैनन्, पढाइको लागि विद्यालयमा जान्छन्, फेरि वानप्रस्थमा गुरु बनाउँछन्। आजकल त साना ठुला सबैलाई गुरु गराइदिन्छन्। यहाँ त तिमी बच्चाहरूलाई भनिन्छ शिव बाबालाई याद गर, सबैको हक छ। शिव बाबा हाम्रो मातापिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, रक्षक पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। यसैले बाबा भन्नुहुन्छ लौकिकमा त छुट्टै छुट्टै गुरु, टिचर, पिता हुन्छ, यहाँ त सबै एकै बाबा हुनुहुन्छ। जुन रूपबाट पनि हामी बाबालाई याद गर्न सक्छौँ। बाबाबाट प्राप्त गर्ने वर्षा हामी सबै बच्चाहरूको हक छ। सबै मेरा बच्चाहरू हुन्, तिमीहरूमा पनि कोही छन् जसले राम्रोसँग याद गर्छन्। बाबाका हामी धेरै बच्चाहरू छौँ, फेरि पनि बाबा के भन्नुहुन्छ, तिमीहरू मध्येमा पनि कोही छन् जसले बाबालाई धेरै राम्रोसँग याद गर्छन्। कतिले त भन्छन् बाबा कसलाई याद गरौँ, बिन्दुलाई कसरी याद गरौँ, ठुलो चिजलाई याद गरिन्छ। ठिक छ, परमात्मा जसलाई तिमीले याद गर्छौ उहाँ के चिज हो भनिदिन्छन्, अखण्ड ज्योति स्वरूप हुनुहुन्छ। तर यस्तो हुनुहुन्न न, बाबालाई कुन रूपमा याद गर्ने, कसरी याद गर्ने, यस्तोमा बाबा भन्नुहुन्छ नअल्मलिनु, बाबा अखण्ड ज्योति स्वरूप होइन, यस्तो हुनुहुन्न। अखण्ड ज्योतिलाई याद गर्नु गलत हुन जान्छ। याद त एकुरेट हुनुपर्छ, पहिला एकुरेट रूपमा जान्नुपर्छ। बाबाले नै आएर आफ्नो परिचय दिनुहुन्छ र फेरि बच्चाहरूलाई सारा सृष्टिको आदि मध्य अन्त्यको समाचार पनि सुनाउनुहुन्छ। पहिला बाबाले स्वयंको परिचय दिनुहुन्छ हामीलाई, बाबा को हुनुहुन्छ, कस्तो हुनुहुन्छ। त्यसपछि बाबा फेरि हामीलाई दोस्रो ज्ञान दिनुहुन्छ सृष्टिको आदि मध्य अनि अन्त्यको, विस्तारमा पनि र सारमा पनि। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, बाबा हामीलाई दिनहुँ पढाउनुहुन्छ, सम्झाउनुहुन्छ, प्यार पनि दिनुहुन्छ, शिक्षा पनि दिनुहुन्छ। त अब बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, पावन बन्नु छ भने त्यसको लागि एउटै उपाय छ, हैन? जन्म जन्मको पापलाई भस्म गर्नु छ भने, पावन बन्नु छ भने त्यसको लागि एउटै उपाय छ, मलाई याद गर। मलाई भन्छौ नै पतित पावन। आत्मालाई पावन बनाउनु छ। आत्माले नै भन्छ म पतित बनेको छु, हामी पावन थियौँ, अहिले पतित बनेका छौँ। सबै तमो प्रधान छन्। हरेक चिज पहिला सतो प्रधान फेरि तमो प्रधान हुन्छ। हामी आत्मा पनि सत्ययुगमा सतो प्रधान थियौँ, फेरि पाठ खेल्दै खेल्दै तमो प्रधान बन्यौँ। त्यसैले बाबा भन्नुहुन्छ हरेक चिज सतो प्रधान बन्छ, सतो प्रधानबाट फेरि सतो रजो हुँदै तमो प्रधान बन्छ।
आत्माले स्वयं भन्छ, म पतित बनेको छु, मलाई पावन बनाउनुहोस्। शान्तिधाममा पतित हुँदैनन्। शान्तिधाममा कोही पनि पतित आत्माहरू जान सक्दैनन्। यहाँ पतित छन्, त्यसैले दुखी छन्। पावन भएको बेला सुखी थिए, फेरि पतित भएको बेला दुखी छन्। आत्माले नै भन्छ हामीलाई पावन बनाउनुहोस् अनि दुःखबाट छुट्छौँ। आत्माले नै सबै थोक गर्छ। यस आत्माले नै शरीरमा बसेर सबै थोक गर्छ। पाप पनि गर्छ, पुण्य पनि गर्छ, सबै कर्म गर्छ। आत्मा नै न्यायाधीश, वकिल आदि बन्छ। आत्माले नै भन्छ म राजा हुँ, म फलाना हुँ, अब यो शरीर छोडेर अर्को लिनु छ। यसलाई भनिन्छ आत्मा अभिमानी। देहमा रहँदै आत्मा अभिमानी। बाबाले भन्दै हुनुहुन्छ जसलाई आत्माको ज्ञान पक्का छ ऊ कहिल्यै पनि मृत्युसँग डराउँदैन। म यो पुरानो शरीर छोड्छु अथवा अर्को शरीर लिन्छु। यो हो शरीरमा रहँदै आत्मा अभिमानी बन्नु। रावणको राज्यमा देह अभिमानी हुन्छन्, आत्मा अभिमानी अहिले मात्रै बाबाले बनाउनुहुन्छ। 63 जन्मसम्म देह अभिमानमा रहेका थियौँ। बाबाले भन्नुहुन्छ यसै सङ्गम युगमा मात्रै बाबाले बच्चाहरूलाई देही अभिमानी बनाउनुहुन्छ। यस समयमा आत्मा पति दुखी छ, त्यसैले पुकार्छ हे बाबा आउनुहोस्। यो पनि तिमीलाई थाहा छ, ड्रामा योजना अनुसार पतितबाट पावन, पावनबाट पतित बन्दै आएका छौँ। पावनबाट पतित बन्नु पनि, पतितबाट फेरि पावन बन्नु पनि बाबाले के भन्दै हुनुहुन्छ, यो ड्रामा योजना अनुसार हुँदैछ। चक्र घुमि नै रहन्छ। अहिले तिम्रो बुद्धिमा बसेको छ हाम्रा 84 जन्म कसरी पुरा भए, हामी सुरुमा कस्तो थियौँ, कसरी सिँढी झर्दै झर्दै आयौँ र अहिले कहाँ छौँ। त बाबाले भन्दै हुनुहुन्छ यो सबै ज्ञान तिमी बच्चाहरूको बुद्धिमा बसेको छ। अब यो कुरा नबिर्स, स्वदर्शन चक्रधारी बन। पहिला त कुनै ज्ञान नै थिएन र त्यसप्रति ध्यान पनि भएन। त बाबा भन्नुहुन्छ अब त मैले सबै प्रकारको ज्ञान तिमीलाई दिएको छु, यो कुरा बुद्धिद्वारा नबिर्स। उठ्दा बस्दा हिँड्दा डुल्दा तिम्रो बुद्धिमा सारा ज्ञान छ। हर समय हामीले बाबाको याद गर्न सक्दैनौँ, तापनि बाबाले दिनुभएको ज्ञानको कुरालाई याद गर्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ सदा स्वदर्शन चक्रधारी बनेर हिँड। तिमीले बुझेका छौ बेहदको बाबासँग हामीले बेहदको वर्षा लिइरहेका छौँ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीले एक बाबालाई नै याद गर्नु छ, बाबालाई याद गर्नु अनि रोटी टुक्रा खानु छ बस। बाबाले भन्नुहुन्छ यस सङ्गम युगको समयलाई सानो सानो कर्ममा पनि खेर फाल्नु हुँदैन। एक बाबालाई याद गर्ने नै सबैभन्दा ठुलो सेवा हो। यसैले बाबा भन्नुहुन्छ एक बाबालाई याद गर्नु अनि शरीरको लागि रोटी टुक्रा खुवाउनु, यति नै सेवा छ। मिठा प्यारा सिकिलदिए बच्चाहरूलाई बाबाले घरिघरि भन्नुहुन्छ। बाबाले अहिले मात्रै होइन, बाबाले के भन्दै हुनुहुन्छ, पहिला पनि भनेको थिएँ र मैले घरिघरि भनी पनि रहन्छु। कुन चाहिँ कुरा बाबा घरिघरि रिपिट गरेर बच्चाहरूलाई सम्झाउनुहुन्छ? पेटको लागि केवल रोटी खाए पुग्छ, पेटले कुनै धेरै खाँदैन। एक पाउ आटाको रोटी खान्छ, दाल रोटी 10 रुपियाँमा पनि मनुष्यले पेट भर्छ भने 1000 रुपियाँमा पनि पेट पाल्छ नि। बाबाले भन्दै हुनुहुन्छ यो पेटले धेरै खाँदैन, पेटी सायद कहिल्यै पनि भरिँदैन। त्यसैले बाबा भन्नुहुन्छ म बच्चाहरूलाई घरिघरि सम्झाइरहन्छु, 10 रुपियाँले पनि पेट भरिन्छ, 1000 रुपियाँले पनि पेट पाल्छन्। गरिबले खान्छन् पनि के, फेरि पनि हट्टाकट्टा हुन्छन्। भिन्न भिन्न चिजहरू मनुष्यले खान्छन्, त्यसैले झन् बिरामी हुन्छन्। डाक्टरहरूले पनि भन्छन् एकै प्रकारको खाना खायो भने बिरामी हुँदैनौ। बाबाले पनि सम्झाउनुहुन्छ रोटी खाऊ, 36 प्रकारको भोजन नै किन नमिलोस्, जे मिल्छ त्यो खुसीसँग खाऊ, मिलेको कुरा खाऊ। खुसीसँग खायो भने त्यही नै के बन्छ, असली खुराक बन्छ। जे मिल्छ त्यसैमा खुसी रहने गर। दाल रोटी जस्तो अरू कुनै चिज हुँदैन, धेरै लालच पनि हुनु हुँदैन। सन्यासीहरूले के गर्छन्, घरबार छोडेर जङ्गलमा जान्छन्, तत्त्वलाई परमात्मा सम्झेर याद गर्छन्, सम्झन्छन्, ब्रह्ममा लीन हुन्छौँ। सन्यासीहरूले घर छोड्छन्, परिवार छोड्छन्, जङ्गलमा जान्छन्, तपस्या गर्छन्, तर पनि बाबा भन्नुहुन्छ म जो हुँ जस्तो हुँ उनीहरूले चिनेका जानेका छैनन्। उनीहरूले ब्रह्माण्डलाई याद गर्छन्, तत्त्वलाई याद गर्छन्, तर त्यहाँ रहनेवालालाई याद गर्न जान्दैनन्। तर यस्तो त हुँदैन, आत्मा त अमर छ, लीन हुने कुरै छैन। बाँकी आत्मा पवित्र अपवित्र बन्छ। तिमीलाई कति राम्रो ज्ञान मिलेको छ, तिमीले नै प्रारब्ध भोग्छौ, फेरि यो ज्ञान बिर्सिन्छौ, फेरि सिँढी झर्नुपर्छ। अब तिम्रो बुद्धिमा सारा ज्ञान बसेको छ। हामीले 84 जन्म कसरी लिन्छौँ, यो पाठ कहिल्यै पनि कसैको बन्द हुँदैन। आत्मा ब्रह्ममा लीन हुँदैन। बाबाले यो कुरालाई स्पष्ट बुझाउँदै हुनुहुन्छ। यदि ब्रह्ममा आत्मा लीन हुने हो भने त्यो आत्माले कति पुण्य गर्यो या पाप गर्यो त्यो त यत्तिकै सिद्धिन्छ। तर होइन, आत्माले गरेको सानो पुण्य होस् वा ठुलो पुण्य होस् या पाप कर्म होस्, उसले त शरीरमा आएर भोग्नै पर्छ। त्यसैले आत्मा कहिल्यै पनि ब्रह्ममा लीन हुन सक्दैन। यो बनी बनाऊ ड्रामा हो जुन घुमि नै रहन्छ। यो भन्न सक्दैनौ भगवानले कहिले कसरी कहाँ बसेर बनाउनु भयो के ड्रामा। यो ड्रामालाई भगवानले कहिले बनाउनु भयो, कसरी बनाउनु भयो, कहाँ बनाउनु भयो, यो त चल्दै आउँछ। विश्वको इतिहास भूगोल दोहोरिरहन्छ। यी कुरालाई कसैले बुझेको छैन। तिमीलाई थाहा छ हामी ड्रामा योजना अनुसार आएका हौँ। अब फेरि ड्रामा अनुसार राज्य लिइरहेका छौँ। यो कुरा अरू कसैले बुझ्न सक्दैन। ड्रामाको ज्ञानको बारेमा बाबाले जति हामी बच्चालाई सम्झाउनुहुन्छ कि त्यति अरू कसैले यो शब्द सुनेका पनि छैनन् र जानेका पनि छैनन्। त्यसैले बाबा भन्नुहुन्छ यो ड्रामा अनुसार नै राज्य लिइरहेका छौँ। ड्रामाको बारेमा त अरू कसैले जानेका बुझेका नै छैनन्। सोधिन्छ ड्रामा सर्वशक्तिमान छ वा ईश्वर, ड्रामा सर्वशक्तिमान छ वा ईश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर सोध्यो भने के उत्तर मिल्छ? बाबाले हामीलाई सोध्दै हुनुहुन्छ। भन्छन् ईश्वर सर्वशक्तिमान हुनुहुन्छ, सम्झन्छन् उहाँले सबै थोक गर्न सक्नुहुन्छ। ईश्वर सबैभन्दा सर्वशक्तिमान हुनुहुन्छ। यदि ईश्वरले चाह्यो भने जे कुरा पनि हुन सक्छ भन्छन्। बाबा भन्नुहुन्छ म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। ड्रामा सर्वशक्तिमान छ वा ईश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर सोधेमा बाबाले के भन्दै हुनुहुन्छ? ईश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँले चाह्यो भने जे पनि हुन सक्छ। त बाबाले के भन्नुहुन्छ? बाबा भन्नुहुन्छ म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। पतितहरूलाई पावन बनाउन म आउनुपर्छ। तिमी सत्ययुगमा सुखी बन्छौ, म पनि गएर विश्रामी हुन्छु परमधाममा। बाबाले सबै बच्चाहरूलाई सुखी बनाएर खुसी बनाएर सत्ययुगमा गोल्डेन एजमा पठाउनुहुन्छ अनि बाबा पनि परमधाममा विश्राम लिनुहुन्छ। तिमी शिरमा चढ्छौ, तिम्रो बाघमा सवारी देखाइएको छ नि। त बाबाले भन्नुहुन्छ तिमी यति शक्तिशाली बन्छौ, कुनै पनि चिजले तिमीलाई दुःख दिन सक्दैन। त्यसैले शिव शक्ति भनेर बाघमाथि पनि सवारी देखाइएको हुन्छ। तिमीलाई थाहा छ सेकेन्ड बाई सेकेन्ड जे पनि चल्छ त्यो ड्रामामा निश्चित छ। जे हुन्छ, जे सोच्छौँ, जे गर्छौँ, बाबाले के भन्नुहुन्छ तिमीले जे पनि गर्छौ सेकेन्ड पनि त्यो ड्रामामा निश्चित छ। तिमी बच्चाहरूलाई कति राम्रो ज्ञान मिलेको छ।
यस्तो बाबाले हामीलाई पढाउनुहुन्छ, हरेक दिन सम्झाउनुहुन्छ। यस्तो ज्ञान त दुनियाँमा कसैले थाहा पनि पाएको छैन। त्यसैले त भन्छन् किन यहाँ लागेको होला, के पाएको होला, किन धाएको होला। यसैले बाबाको ज्ञानलाई त थोरै धेरै हामी सम्झाउन सक्छौँ, तर बाबाको प्यारलाई त सबैलाई सम्झाउन सक्दैनौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरूलाई त कति राम्रो ज्ञान मिलेको छ, अब केवल बाबा र वर्षालाई याद गर। अरू जति पनि विस्तार छ छोडिदेऊ, झन्झट झमेलालाई छोडिदेऊ, किनकि यसबाट अब निस्किनु छ, यहाँको सबै चिजलाई छोड्नु छ। यसैले केवल बाबालाई याद गर अनि वर्षालाई याद गर। बाबालाई याद गर्यौँ भने सबै कुरा बिर्सिन्छ, बाबालाई बिर्सियौँ भने अरू सबै कुरा याद आउँछ। त किन बाबालाई याद नगर्ने? पुग्यो। कागज पेन्सिल आदिको कुनै आवश्यकता छैन। ब्रह्मा बाबाले पनि पढ्छन्, यिनले त केही पनि राख्दैनन्। केवल बाबालाई याद गर्नु छ अनि वर्षा मिल्छ। कति सहज छ। यादबाट तिमी सदा स्वस्थ बन्छौ। यो हो धारणाको कुरा। जति बाबालाई हामी याद गर्छौँ त्यति हामी के बन्छौँ? स्वस्थ बन्छौँ। शास्त्रमा पनि लेखिएको छ, जसले शिवको याद गर्छ, शिवको याद गर्दा शरीरमा भएका रोगका कीटाणुहरू पनि विनाश हुन्छन्, त्यति धेरै ताकत हुन्छ भनेर यस्तो कुराहरू सुनाइएको हुन्छ। यसैले बाबा भन्नुहुन्छ, जति सक्छौ मलाई नै याद गर, जति सक्छौ मलाई नै याद गर। मेरो यादद्वारा तिमीलाई सबै कुरा प्राप्ति छ, स्वस्थ पनि बन्छौ, शक्तिशाली पनि बन्छौ। यो धारणाको कुरा हो। लेखेर के फाइदा छ? यो त सबै विनाश हुन्छ। तर कसैले याद राख्नको लागि लेख्छन्। जस्तै कुनै कुरा सम्झिनु पर्नेछ भने गाँठो बाँध्छन्। बाबाको मुरली सुन्दै गर्दा हामीले पनि लेख्छौँ। यो लेख्नुको अर्थ हो याद होस् भनेर। तर बाबा भन्नुहुन्छ लेखेर मात्रै पनि केही पनि फाइदा छैन। त्यो लेख्ने समय पनि बाबालाई याद गर्यो भने त्यसमा फाइदा छ। फेरि पनि केही कुरा सम्झिनको लागि जसरी गाँठो बाँध्छन्, यो बाँधेको यो कारणले भनेर सम्झिन्छन्, त्यस्तै प्रकार लेखेपछि ती ज्ञानका पोइन्टहरू याद सहज हुन्छ। तिमीले पनि गाँठो बाँध, शिव बाबा र वर्षालाई याद गर्नु छ। यो त धेरै सहज छ। योग अर्थात् याद। बाबाले अघि नै पनि हामीलाई भनिसक्नु भएको छ, योग शब्द कठिन छ, छोडिदेऊ, केवल याद गर। जसरी बच्चाले पितालाई देख्न साथ मिलिहाल्छ, उसले यो सोच्दैन पिता हो या होइन। त्यस्तै तिमी पनि सदा एकै बाबालाई याद गरिराख। योगमा कसरी बसौँ? अरे लौकिक पिताको याद उठ्दा बस्दा हिँड्दा डुल्दा रहिरहन्छ। तिमीले पनि केवल याद गर अनि बेडा पार हुन्छ। बाबालाई याद गर्न कुनै छुट्टै समय निकाल्नु छैन। हामीले सानो सानो सेवा गर्दा सानो सानो कुरामा पनि बाबालाई याद गरिरहन सक्छौँ। यसैले बाबाले आज हामीलाई याद दिलाउँदै हुनुहुन्छ, उठ्दा बस्दा हिँड्दा डुल्दा जतिखेर पनि बाबालाई याद गर्ने पक्का अभ्यासी बन, किनकि हामी सदा सहज योगी हौँ। योगी अर्थात् सधैँ बाबालाई याद गर्दै हर कर्म गर्नेवाला। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा स्वदर्शन चक्रधारी बनेर 84को चक्र बुद्धिमा घुमाइरहनु छ। बाबाले जति पनि हामीलाई ज्ञान दिनुभएको छ, बाबाले भन्दै हुनुहुन्छ स्वदर्शन चक्रधारी बनेर 84को चक्र बुद्धिमा घुमाइरहनु छ। बेहदका बाबालाई याद गरेर बेहदको वर्षा लिनु छ, पावन बन्नु छ। बेहदका बाबालाई याद गरेर बेहदको वर्षा लिनु छ, पावन बन्नु छ। नम्बर 2, कुनै पनि चिजको लालचा गर्नु हुँदैन। कुनै पनि चिजको लोभ गर्नु हुँदैन, कुनै चिजको आसक्ति हुनु हुँदैन। जे मिल्यो त्यसमा खुसी रहनु छ, रोटी टुक्रा खानु छ, बाबाको यादमा रहनु छ। सत्ययुगमा गएर त कुनै पनि खाने चिजको कमी नै हुँदैन। यस समयमा कुनै चिजको कमी होला, तर पनि बाबा भन्नुहुन्छ रोटी टुक्रा खाऊ, बाबालाई याद गर, समय बचाऊ, व्यर्थमा समय खेर फाल्नु हुँदैन। जे कुरा मिल्छ त्यसैमा सन्तुष्ट हुने अभ्यास बनाऊ। वरदान छ बुद्धिरूपी पाउ मर्यादाको रेखाभित्र राख्ने सर्वप्राप्ति सम्पन्न शक्तिशाली भव। बुद्धिरूपी पाउ मर्यादाको रेखाभित्र राख्ने सर्वप्राप्ति सम्पन्न शक्तिशाली भव। जुन बच्चाहरूले बुद्धिरूपी पाउलाई मर्यादाको रेखाभन्दा बाहिर निकाल्दैनन्, उनीहरू लक्की र लभली बन्छन्। उनीहरूको पासमा कहिल्यै पनि कुनै विघ्न अथवा तुफान, चिन्ता, उदासी आउन सक्दैन। कुन बच्चाको पासमा? जसले मर्यादाभन्दा बाहिर बुद्धिरूपी पाउ राख्दैनन्, उनीहरूमा कुनै विघ्न, तुफान, चिन्ता, उदासी आउन सक्दैन। यदि आयो भने सम्झाउनु पर्छ बुद्धिरूपी पाउ अवश्य मर्यादाको रेखाभन्दा बाहिर निकालेको छ। रेखाबाट बाहिर निस्किनु अर्थात् फकीर बन्नु। त्यसैले कहिल्यै फकीर अर्थात् माग्नेवाला होइन, सर्वप्राप्ति सम्पन्न शक्तिशाली बन। स्लोगन: जो सदा न्यारा र बाबाको प्यारा छन्, जो सदा न्यारा र बाबाको प्यारा छन् उनै सुरक्षित हुन्छन्। जो सदा न्यारा अनि ऊ को हुन्छ? बाबाको प्यारो हुन्छ। जो बाबाको प्यारो छ ऊ त सदा हुन्छ नै सुरक्षित। अच्छा, ओम शान्ति।
स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर। दिल मेरा लगा ही रहता हर पल तेरी ओर, हर पल तेरी ओर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर। नैनों के दर्पण में बाबा तुझको सदा ही देखूं, क्या से क्या बनाते हो, हर पल यही मैं सोचूं, हर पल यही मैं सोचूं। मन आंगन में अब तो बाबा, मन आंगन में अब तो बाबा, खुशियों के नाचे खुशियों के नाचे मोर, स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन।